Hello, good morning. आज असार 14 गते आइतबार 10 बजिसकेको छ। आज चाहिँ यता पानी पऱ्यो कि म उठ्नु चाहिँ बिहानै उठेँ, 7 बजीतिर उठेको थिएँ। अलिकति लाइटिङहरू भयो, चट्याङ परे जस्तो आवाजहरू भयो आइरहेको कारणले गर्दा म चाहिँ काम गर्नु अलिकति डर लाग्यो। किनभने चट्याङले गर्दा चाहिँ विशेष गरी अब यो बर्खामा चाहिँ क्षति हुन सक्ने हुँदाखेरि, मानवीय क्षतिहरू हुन सक्ने हुँदाखेरि अब म चट्याङ बरु थोरै गरौँ, अब 2 घन्टा गरौँला भन्ने हिसाबले म चाहिँ आज भर्खर मात्रै काममा निस्क्यो। काम चाहिँ फेरि हिजो जस्तो मेरो त्यो आली लाउनु पर्ने चाहिँ छैन। मेरो चाहिँ आज हिजो छोराले अलिअलि आली लगाएछ, अनि म चाहिँ त्यो वरिपरि रहेको के परे यो जग्गाको वरिपरि भएको काँस चाहिँ त्यो लामो लामो काँस छ कि त्यो चाहिँ काटिदिनु पऱ्यो। त्यो आली लाउनु परेन हामीले त्यसो गरेपछि। त्यसको लागि म जाँदैछु। हाम्रो छोरा, मेरो छोरा चाहिँ अघि नै आएर काम गर्दै रहेछ। आज मेरो चाहिँ काम भनेको चाहिँ घाँस काट्ने काम मात्रै हुन्छ है। ए पानी मजाले यसो जाम। अब हिजो अस्ति आली नलाइन्जेलसम्म चाहिँ पानी जम्थेन, अब आली सबैतिर लगाइसकेपछि एकदमै राम्रो पानी जम्न थालिसकेको छ है। अनि योचोटि चाहिँ अब एकदमै सोचेभन्दा राम्रो आली चाहिँ लगाइयो। अनि त्यो भएर अब योचोटि उत्पादन अलिक राम्रो बढ्छ कि भन्ने आश छ। भाइ ऊ त्यहाँ छ नि आली, थाहा छ? ऊ त्यो मैले त्यो अस्ति छोडेको छु, मैले त्यो लाउनै भ्याइनँ हौ। ऊ त्यो क्या देखेँ त्यो आली अलिक त मजाले तास्के सिधा बनाएर त्यहाँ आली लगाएको त भाइ, त्यो अलिकति मात्रै बुझिस्? तैँले तानेको सबै त्यो तानिस्
उयो त घाँस छ त्यहाँ पर्दैन होला त्यहाँ त।
होइन? तास्ने भनेको माटो चाहिँ तान्ने हो क्या, तास्ने भनेको होइन नि। माटो तान्नुपर्छ नि त छेउछेउको, त्यो साइडमा ऊ हुन्छ क्या। म तँलाई सिकाउँछु, यता आइज लु, तैँले काम गरिस्, यता आइज, यहाँ पहिला सिकाउँछु, यता पहिला काम गर नि। ए यो चाहिँ हिजो मैले आगो लगाएको ठाउँ है, यस्तो भएको छ, मजाले मरेछ हौ। अब चाहिँ म यो छेउछेउको काँसहरू काट्नुपर्ने छ। अनि ऊ त्यहाँ त्यो सबै छेउको सबै गर्नुपर्ने छ। 12 बजीसम्म कति भ्याइन्छ त्यति गर्नुपर्ने छ है। अब म चाहिँ टाइम ल्याप्समा चाहिँ म राखेर अब काम गर्छु है त।
अहिले 12:15 भइसकेको छ। मैले चाहिँ अघि यो ठ्याक्क टिपटाको काटेर अलिकति यता काटेर भ्याएँ, यतिसम्म काटेँ है। 2 घन्टा लगभग गरियो। अब आज यति काट्यो, भोलि त्यतिर त्यति काट्नु बाँकी छ। हेर्नुहोस् है, मैले खास चाहिँ किन आएको भने नि यो पानी हेर्नु है, यो अस्ति मैले चाहिँ यो पुरै काँसै काँस थियो, ऊ पर लगेर जलाएको छु, त्यसको पनि भिडियो बनाएको छु है। यो यस्तो राम्रो भएको छ, त्यो पनि पानी यिनीहरू लगभग लगभग पानी नअडिने जग्गाहरू क्या यो भयो। अनि यहाँ हेर्नुहोस् है, यो अस्ति नै मैले सुरु फोटो भिडियो बनाएर हाल्दाखेरि यहीँ बसेर यहाँनिर बसेर चाम्रे खाएर भिडियो बनाएको थिएँ क्या, त्यो दुध लगाएको चिया देवीले दिनुभएको थियो। यो पनि अब मजाले क्या आगे कसेको छु मैले, परसम्म कसेको छु मजाले। पानी हेर्नु यस्तो यो लगभग यस्तो हुन्थेन क्या सधैँ पानी, ए टाला टुरे तरिकाले टाला टाला वाक्क लाग्ने है। अनि यो चाहिँ मैले एकदमै श्रम गरेर अलिक समय दिएर मैले चाहिँ यो आलो लाउनु सफल भएँ। पानी एकदम मजाले हिजो परेको पानी चट्ट चाहिँ, नभए यहाँ दिनभरि रातभरि मोटर चलाउँछौँ हामी, भरिनेवाला छैन। अनि अहिले हेर्नु न चट्ट पानी मजाले अब यसो जलमग्न भएको छ। पर देख्दै हुन्छ नि सबै अब पुरा जलमग्न छ है। यति बेला चाहिँ ड्रोन भएको भए साह्रै मजाले आउँथ्यो। ड्रोन किन्ने सोचमा चाहिँ छु, अब हेरौँ, पैसा छैन मेन त। अनि ड्रोन चाहिँ एकदमै चाहिने रहेछ यस्तो पलहरू कैद गर्नुको लागि है। अब बुझ्दैछु ड्रोनको विषयमा, ड्रोन लिएर मात्रै हुँदैन, तालिम पनि गर्नु पऱ्यो। यो चाहिँ मेरो सहकर्मी भाइसँग सल्लाह गर्दैछु, कुरा गर्दैछु। 50,000 पनि पाउँछ अरे ड्रोन चाहिँ भन्ने त्यो भाइले भन्दै थियो। ब्याट्री अलिक महँगो पर्छ दाजु भन्दै हुन्थ्यो। मलाई खास चाहिँ मन पऱ्यो डिजेआईको हो, किनभने त्यसको चाहिँ एकदम एडभान्टेज रहेछ क्या, राम्रो छ त्यो डिजेआईको ड्रोन चाहिँ। अनि ड्रोन किन्यो भने चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरूकोमा सुट गर्नु मनपर्छ क्या। ए हुन त तपाईँहरूको सबैको इच्छा होला होइन, सबैको पनि चाहना होला, तपाईँहरू पनि गर्दै हुनुहुन्छ होला, तर मेरो आफ्नो व्यक्तिगत कुरा मात्रै यो चाहिँ। यसरी यस्तो मजाले है पानी जमेको छ है। ल अब चाहिँ लाग्ने हो, अब नुहाइधुवाइ गरेर अफिस जाने, सरुन पनि जाने भन्दै थियो, मलाई लानु है दमकसँग पापा भन्दै थियो, आज छोरासँग जाने हो। ल अब यति नै मैले तपाईँहरूलाई चाहिँ आजको यो घाँस काटेको चाहिँ भ्लग यति नै मैले तपाईँलाई देखाउन चाहेँ है त। ल हस्।